नमस्कार आदरणीय दर्शक, राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको नीति र कार्यक्रम सदनमा पेश गर्नुभएको छ र अब सबैको ध्यान छ, नीति र कार्यक्रम त आयो तर बजेट कस्तो आउला, नीति र कार्यक्रम अनुसारै अब बजेट कति लामो आउला। राष्ट्रपतिले 1.5 घण्टा भाषण गर्नुभयो र नीति र कार्यक्रम पेश गरिसकेपछि अन्य दलहरूले अथवा प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसले आलोचना गरेको छ र सत्तारूढ दलले यो कार्यक्रमको समर्थन गरेको छ। संसदमा छलफलको अब मुख्य एजेन्डा बन्नेछ सरकारको नीति र कार्यक्रम, अनि यो कार्यक्रम पारित हुनेछ र अनि बजेटको निर्माण हुनेछ। त्यसैले आज हामी देशको राजनीतिको बारेमा, संविधान कार्यान्वयनको बारेमा र सरकारको नीति र कार्यक्रमको बारेमा र आगामी सरकारको रणनीतिको बारेमा हामी विशेष कुराकानी गर्नेछौँ। र अहिलेको अवस्थामा केपी शर्मा ओलीको सरकारलाई निरन्तरता दिनको लागि एकीकृत माओवादी पार्टी सहमत भएको छ र एकीकृत माओवादी पार्टी र एमालेको बीचमा 9 बुँदे सहमति पनि भएको छ र राष्ट्रपतिको सम्बोधनमा त्यतातिर पनि इङ्गित गरिएको छ, 9 बुँदे सहमति कार्यान्वयन गर्ने तर्फ पनि केही कुराहरू समावेश भएको छ। त्यसैले आज हामी यसबारेमा पनि छलफल गर्नेछौँ र प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारलाई एकीकृत माओवादी पार्टीले कहिलेसम्म समर्थन गर्ला त? एमाले साँच्चीकै भन्ने हो भने अहिलेको अवस्थामा केपी शर्मा ओलीको विकल्प खोज्ला कि नखोज्ला त? भद्र सहमति के भएको हो त? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्नेछौँ र आज हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नेता प्रकाश शरण महत हुनुहुन्छ। सरकारको नीति र कार्यक्रमको बारेमा उहाँ के भन्नुहुन्छ त? डाक्टर महत, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सरकारले अत्यन्त राम्रो नीति र कार्यक्रम ल्यायो है।
अब अहिलेसम्मको सबभन्दा लामो नीति र कार्यक्रम ल्याएकोमा चाहिँ उहाँहरूले उपलब्धि हासिल गर्नुभएको छ।
किनभने अहिलेसम्म कुनै पनि सरकारले यति राम्रो कार्यक्रम ल्याउन सकेको थिएन नीति र कार्यक्रम।
अब 1.5 घन्टाको नीति कार्यक्रम भएपछि बजेट अवश्य पनि 3 घन्टाको हुन्छ नै। त्यसकारण भएभरको विभागका चाहिँ जुन नियमित कार्यक्रमहरूलाई पनि यहाँ नीति र कार्यक्रम भनेर चाहिँ उल्लेख गरिएको छ। उहाँले रोजगारी सिर्जना गर्ने, युवाहरूलाई चाहिँ देशमा फिर्ता गराउने, अब त्यसपछि समृद्धि सिर्जना गर्ने, समृद्ध राष्ट्र बनाउने जुन भन्नुभएको छ, तर त्यो समृद्ध राष्ट्र कसरी सिर्जना हुन्छ र कसरी यहाँ लगानी आउँछ भन्ने बारेमा त्यो नीतिमा केही ठोस कुराहरू चाहिँ आएको छैन।
तर नेपाली कङ्ग्रेसको सरकारले गर्न नसकेको काम यो सरकारले गर्ने सङ्केत त गर्यो नि डाक्टर महत।
जस्तो के नयाँ तपाईँले चाहिँ नयाँ कार्य
समृद्धिशाली नेपाल, सम्पन्न नेपाल बनाउने, युवालाई रोजगारी दिने, गाउँमा विकास केन्द्रित गराउने, गाविसमा विशेष भत्ता व्यवस्था गर्ने, यो त राम्रो काम होइन र डाक्टर महत?
होइन, जुन दलहरूको अहिले गठबन्धन सरकार छ, उहाँहरू कुरा गर्न त धेरै त्यसमा माहिर नै हुनुहुन्छ। धेरै कुरा आकाश पाताल जोडेर कुरा गर्ने, उहाँहरूले अब रेल जोड्ने कुरा अब 3 वर्षमा अध्ययन सकाउने, 3 वर्षपछि निर्माण सुरु गर्ने, लुम्बिनीदेखि चाहिँ सिमानासम्म भन्नुभएको छ। अहिले त उहाँ सरकारमा बस्दाखेरि सुन, पहिला 3 वर्ष त अब सर्वेक्षणमा लाग्ने रहेछ, अब 3 वर्षपछि हामी निर्माण कार्य चाहिँ सुरु गर्छौँ भन्दै हुनुहुन्छ।
पेरुङदेखि लुम्बिनीसम्मको रेल मार्गको कुरा गरिएको छ नि,
अब उहाँहरूले अब 3 वर्षपछि पनि यही सरकारले हामी नै निर्माण कार्य सुरु गर्छौँ भने हो कि?
तर सडक र रेल मार्गले छ नि, जसरी आजको दिनमा छ नि नेपालको सञ्जाल विश्वव्यापी रूपमा जोड्नुपर्छ छिमेकीहरूसँग भन्नु त राम्रो हो नि, होइन र?
त्यस हुनाले अहिले सबभन्दा राम्रो त के हुन्थ्यो भने अहिले नेपाली जनताले ग्यास पनि पाइराखेका छैनन्, अझै इन्धन डिजेलको लागि लाइन छ। यो उहाँको नीति र कार्यक्रमले त्यो लाइन कसरी हटाउनुहुन्छ? एउटा चाहिँ नयाँ बस चल्छ र त्यो बसले चाहिँ सुरक्षित किसिमबाट, सस्तो किसिमबाट म यात्रुहरूलाई अर्को ठाउँमा पुर्याउँछु भन्छ, तर चाहिँ त्यो गर्ने दिइराखेका छैन। त्यो बारेमा उहाँको नीति र कार्यक्रमले होइन, अब हामीले चाहिँ सर्वसुलभ तरिकाबाट सबैलाई यातायातको सुविधा दिन्छौँ, प्रतिस्पर्धा हुन्छ, कसैले चाहिँ एकाधिपत्य गर्न पाउँदैन भन्ने बारेमा केही छ?
तर कनेक्टिभिटीको कुरा त छ नि, यो त राम्रो कुरा हो नि त, होइन र?
त्यसकारण होइन, जुन कुरा चाहिँ के छ भने उहाँहरूले अहिले गर्नै सक्नुहुन्न, गर्ने पनि होइन। त्यो एउटा चाहिँ के छ भने यति वर्षमा यति हामी गर्छौँ भन्न त हामी चाहिँ सयौँ कुरा लेखिदिन सक्छौँ, तर उहाँहरूले यो सरकारले के के गर्दै हुनुहुन्छ त, के के कुरा सम्पन्न गर्दै हुनुहुन्छ भन्ने कुरामा त केही पनि छैन।
तर सरकारले चाह्यो भने त जे पनि गर्न सक्छ नि त, आत्मविश्वास भयो, दृढ इच्छा शक्ति भयो भने त डाक्टर महत।
अब त्यसको लागि साधन र स्रोत चाहिन्छ, कहाँबाट चाहिँ आम्दानी आउँछ, कहाँबाट राजस्व आउँछ, कहाँबाट सहायता आउँछ, त्यो देखाउनु पर्दैन, यत्तिकै भनेर आउँछ, भनेर बन्छ। र उहाँहरूले एउटा अर्को थप के गर्नुभएको छ भने अहिले जति पनि संरचनाहरू नयाँ नयाँ, जस्तो नयाँ औद्योगिक क्षेत्र चाहिँ सातै क्षेत्रमा चाहिँ बनाउने, स्टेडियम अन्तर्राष्ट्रिय स्तरको बनाउने, यो बनाउने, त्यो बनाउने जति कुराहरू चाहिँ गर्नुभएको छ, यसको मूल लक्ष्य के हो भने तत्काल केही हुने त होइन, भएकै औद्योगिक क्षेत्रमा उद्योग धन्दा बन्द भइरहेका छन्, त्यसमै ल्याइदिए हुन्थ्यो उद्योग व्यवसाय नयाँ।
तर कार्यक्रम त राम्रो आयो भने हुँदैन।
सुन हो, अब त्यहाँ के
नेपाली कङ्ग्रेसले छ नि सकारात्मक सोच राखेर जान सक्दैन आजको दिनमा।
हुन्छ भने उहाँहरूले अब त्यो चाहिँ एउटा समिति गठन गर्नुहुन्छ र त्यो समितिमा उहाँहरूले आफ्नो कार्यकर्ताहरूलाई अध्यक्ष, सदस्य, सचिव भनेर भर्ना गर्नुहुन्छ र तलब दिनुहुन्छ। यी कामहरू चाहिँ हुन्छन्, तर न त्यहाँ उद्योग आउँछ, न स्टेडियम बन्छ, न रेलमार्ग बन्छ, न चाहिँ एक्सप्रेसवे बन्छ। उहाँले बनाउनेवाला हुनुहुन्न। यदि उहाँले
त्यो रणनीति कार्ययोजना भयो भने त जे पनि गर्न सकिन्छ नि त।
साँच्चीकै उहाँले गर्ने हो भने त अहिले जुन सामान्य आम जनताले चाहिँ दुःख पाइराखेका छन्, त्यसमा यी कुरा हामी हाम्रो कार्यकालभित्रै हामी जति समयसम्म सरकारमा बस्छौँ ती कुराहरू गर्छौँ।
तर इन्धनको कुरा गरिएको छ नि त, पेट्रोलियमको कुरा गरिएको छ, तपाईँलाई थाहा छ राम्रोसँग होइन? पुनर्निर्माणको कुरा गरिएको छ, आर्थिक व्यवस्थालाई एकदम राम्रो बनाउने, सुदृढ गर्ने
पहिला आएको इन्धनलाई उहाँहरूले चाहिँ कालो आएको इन्धनलाई अहिले कालो बजारी नगरिकन हामी जनतामा चाहिँ सर्वसुलभ तरिकाले पुर्याउँछौँ भनिदिनुहोस् न। ठिक छ, अन्वेषण पनि गर्नुहोस्, यहीँ चाहिँ पत्ता लगाउनुहोस्, यहीँ चाहिँ के छ भने पेट्रोलियम पदार्थ देशमै निकाल्न स्वागत छ, त्यसमा नभन्नुहोस् भने होइन। तर अहिले चाहिँ त आजको भोलि त्यो अन्वेषण हुनेवाला छैन, उत्पादन हुनेवाला छैन।
किन पेट्रोलियम पदार्थको अन्वेषण हुनु त राम्रो हो नि त, नेपाल र नेपालीको लागि होइन?
त्यो ठिक छ, त्यो गर्नुहोस्,
अहिलेसम्म तपाईँले गर्न सक्नु भएको थिएन, काङ्ग्रेस धेरै पटक सरकारमा पुग्यो,
ठिक छ, त्यो गर्नुहोस्, निकाल्नुहोस्, स्वागत छ, बधाई छ। तर हाम्रो भनाइ के छ भने आजको दिनमा आयात भइराखेको छ, ग्यास आइराखेको छ, जनताले पाइराखेको छैन, कालो बजारमा किन्न परिराखेको छ, त्यो कसरी हटाइदिनुहुन्छ त्यो त भन्नु पऱ्यो नि।
तर तपाईँहरूले गर्न नसकेको काम यो सरकारले गर्ने जुन किसिमको नीति बनायो यसमा तपाईँहरूको समर्थन।
यसबाट उहाँले आफैले चाहिँ आत्ममूल्याङ्कन गर्ने कुरा
तर कङ्ग्रेसले असफलता प्राप्त गरेन, हतारमा सरकार परिवर्तन गर्ने निर्णय गरेर कङ्ग्रेस छ नि जनमानसमा त अलोकप्रिय भयो नि।
होइन। यसमा चाहिँ के छ भन्दै विपक्षीको काम के हो भने सरकारको गलत क्रियाकलाप चाहिँ को विरोध गर्ने र एउटा बहुमत संसदमा प्राप्त हुन्छ भनेदेखि सरकारले राम्रो गरेको छैन भने राम्रो गर्नको लागि विकल्प प्रस्तुत गर्ने त त्यो चाहिँ धर्म नै हो, विपक्षी दलको धर्म नै हो, त्यो कोसिस गर्नु धर्म नै हो। र हामीले के भन्यौँ भने ठुलो दल हुँदा पनि र अर्को दलले ल बहुमतका साथ वैकल्पिक सरकार बनाऊ, नेतृत्व चाहिँ मलाई दिनुहोस् भन्दा चाहिँ ल गर्न सक्नुहुन्छ भने गर्नुहुन्छ भने योभन्दा राम्रो गर्नुहुन्छ भने त्यसको लागि तयार हुनुहुन्छ भने हाम्रो समर्थन छ भनेको।
तर तपाईँहरूमाथि गम्भीर आरोप त आएको छ नि, भारतको इसारामा तपाईँहरूले सरकार परिवर्तन गर्न लाग्नुभयो भन्ने आरोप छ नि, वामदेव गौतमले भन्नुभएको छ भारतको चलखेल भयो यो सरकार परिवर्तन गर्नको लागि, काङ्ग्रेस त्यसमा फस्यो, शेरबहादुर देउवालाई भारतले त्यसो भनेर पठायो भनेर।
यो सब बेकारको कुरा यो होइन। यस्तो सुन्नुहोस्, यस्तो सत्तामा बसेको दलले यस्तो गैर जिम्मेदार अभिव्यक्ति दिनु एकदम गलत छ। यो हाम्रो देशमा दलहरू छन्, संविधान अनुसार चाहिँ सरकार बन्ने र हट्ने व्यवस्था छ, त्यसमा आफ्नै हाम्रो चाहिँ मूल्याङ्कन छ सरकारको बारेमा, त्यसको आधारमा हामी सरकार बनाउने हटाउने काम गर्छौँ। कुनै देशबाट हामीले चाहिँ सोध्नु पनि पर्दैन, त्यसको अनुमति लिनु पनि पर्दैन, जे कुराहरू गर्दैन उहाँहरूको आफ्नो मानसिकता होला।
त्यसमा एमाले पार्टीले किन गम्भीर आरोप तपाईँहरूमाथि लगायो त? शेरबहादुर देउवामाथि वामदेव गौतमको कुरा तपाईँले सुन्नु भएको छैन, पढ्नु भएको छैन?
अब उसो भए यो भन्नु, त्यो त उहाँले प्रचण्डजीलाई सोध्नु पर्यो नि त। उसो भए प्रचण्डजी कुन देशले भनेर उहाँले चाहिँ अर्को सरकारको नेतृत्व म गर्छु भन्नुभयो, अहिले कुन देशले भनेर होइन फेरि ओली सरकारकै नेतृत्वमा म चाहिँ जान्छु भनेर चाहिँ कुन देशले भन्यो, त्यसको जवाफ त उहाँहरूले दिनु पर्यो नि। नेतृत्व गर्छु भने कसले हो? प्रचण्डजीले हो। प्रचण्डजी अहिले यही सरकारलाई समर्थन गर्दै हुनुहुन्छ, हिजो यही सरकारको विरोध गरेर म बन्छु भन्दै हुनुहुन्छ। भनेपछि उहाँलाई कुन देशले चाहिँ तपाईँ बन्नुहोस् भन्यो र अहिले फेरि कुन देशले चाहिँ तपाईँ चाहिँ नबन्नुहोस् भन्यो, त्यसको उत्तर उहाँले दिए हुन्छ नि। अनिखेर चाहिँ त्यसलाई सहयोग गर्ने सँगै अहिले चाहिँ सँगै बसेको जुन चाहिँ गठबन्धन छ, वामदेवजीले दिए भयो, सम्माननीय प्रधानमन्त्रीजीले दिए भयो, उहाँहरूले उत्तर दिने कि हामीलाई सोध्ने?
उसो भए तपाईँहरूको कदम गलत होइन त सरकार परिवर्तन गर्ने रणनीति?
हामी त यो सरकारको काम कारवाही ठिक छैन, यसको विरोध गर्छौँ र संसदमा सङ्ख्या पुग्या दिन विकल्प हामी प्रस्तुत गर्छौँ भन्ने त हाम्रो धर्मै हो।
पोखरा विष्टजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओली र एकीकृत माओवादी पार्टीको बिचमा जुन किसिमको 9 बुँदे सहमति भयो नि, यसले गर्दा सरकारको आयु लम्बियो हो।
अनि यो सरकार अझ लामो समय नै जान्छ।
कसरी लामो समय जान्छ, त्यो आधार के छ तपाईँसँग?
दुई पार्टी बिचमा जे असमझदारीहरू थिए ती असमझदारीहरूको अन्त्य भएको छ र तत्कालै अर्को प्रकारको समीकरण हुने वस्तुगत आधार देखिँदैन।
तर प्रचण्डलाई प्रधानमन्त्री बनाउने भद्र सहमति तपाईँहरूले गर्नुभएको होइन, एमाले गरेको होइन?
यस कारण यो सरकार ठिक छ। दुई पार्टी बिचको समीकरण, दुई पार्टी लगायतको समीकरणलाई लामो समय लैजानको लागि कसरी सन्तुलन कायम गर्ने भन्ने सन्दर्भमा त्यो चर्चा हुनु स्वाभाविकै हो।
तर प्रधानमन्त्री ओलीले सङ्केत गरिसक्नु भएको छ नि अब प्रधानमन्त्री चाहिँ प्रचण्ड हो भनेर, त्यसमा तपाईँहरूको सहमति छ कि छैन?
तर अहिले यही सरकार अगाडि जान्छ र दुई पार्टी बिचमा जुन प्रकारको सहमति भएको छ उहाँहरूको बिचमा सहमति भएको होला, तर तत्काल त्यो प्रकारको स्थिति देखिँदैन यो सरकारलाई।
तर कहिलेसम्म तपाईँलाई लाग्छ प्रधानमन्त्री ओलीले राजीनामा दिनुहोला?
होइन, यो सरकारको औचित्य, आवश्यकता र सन्तुलन कायम रहँदासम्म यो सरकार अगाडि बढिरहन्छ।
किनभने सरकारको नीति र कार्यक्रम आइसकेको छ, अब बजेट सरकारले ल्याउने हो, बजेट पछि त प्रधानमन्त्री परिवर्तन हुन्छ भनेर एमालेका नेताहरूले भन्न थालिसके नि।
होइन, कम्तीमा केही समय नीति कार्यक्रम, बजेट पारित हुने, बजेट कार्यान्वयनका प्रक्रियाहरू अगाडि बढ्ने र संविधानको प्रभावकारी कार्यान्वयनका केही पक्षहरूलाई पुरा गर्ने हिसाबले यो सरकार अगाडि जानु जरुरी छ।
केही समय भने
त्यस पछाडि निश्चित रूपमा अब यति धेरै पार्टीहरू भएको ठाउँमा एउटै पार्टीको नेतृत्वको सरकार लामो समय चलिरहन्छ, रहिरहन्छ, रहनुपर्छ भन्ने मान्यता व्यवहारमा पुरा नहुन पनि सक्दछ।
किनभने तपाईँले केही समय भनेर भनिरहँदाखेरि राजनीति अस्थिरता सुरु भइसकेको छ, किनभने दलहरूको बिचमा भद्र सहमति हुन्छ।
हो,
यो भद्र सहमतिले देशको राजनीतिलाई अस्थिरतातिर लिएर जाँदैन?
पटक पटकको सरकार परिवर्तन र राजनीतिक अस्थिरताले देशको राष्ट्रिय स्वार्थ, जनताको आर्थिक सामाजिक रूपान्तरणलाई गम्भीर प्रभाव पारिरहेको छ। विकास निर्माणका कामहरू ठप्प बनिरहेका छन्। यसकारण संविधान आइसकेपछि पनि त्यही प्रकारको प्रवृत्तिलाई कायमै राख्ने हो भने देशको अवस्था अगाडि बढ्दैन। यसलाई मध्यनजर गरेर सकेसम्म यस प्रकारको सहमति हुनु पर्यो कि ती सरकारहरू एउटा निश्चित विधिका आधारमा चल्ने र त्यो सरकारले राजनीतिक स्थायित्वलाई अगाडि बढाउने हिसाबले नै सोच्न जरुरी छ।
किन राष्ट्रिय सहमतिको सरकार बन्नुपर्छ भन्ने राष्ट्रिय जनमत छ, तपाईँलाई थाहा छ। राष्ट्रिय एकता अहिलेको अनिवार्य आवश्यकता हो। गोकर्ण विष्टजी, एमाले राष्ट्रिय सहमतिको बाधक हो?
हो, बाधक होइन, राष्ट्रिय
किन होइन? केपी शर्मा ओली राष्ट्रिय सहमति चाहनुहुन्न?
होइन, हामी राष्ट्रिय सहमति नै चाहन्छौँ। संविधानको प्रभावकारी कार्यान्वयनको लागि राष्ट्रिय सहमति चाहन्छौँ। चाहे सरकारमा सम्मिलित भएर राष्ट्रिय सहमतिलाई अगाडि बढाउने सन्दर्भमा होस्, चाहे केही पार्टी सरकारमा रहने र केही पार्टी प्रतिपक्षमै रहेर पनि संविधानको कार्यान्वयन र राष्ट्रिय मुद्दाहरूको सन्दर्भमा सहमतिका आधारमा अगाडि बढ्न सकिन्छ। जुन प्रकारले अगाडि बढे पनि हामी राष्ट्रिय सहमति र न्यूनतम समझदारीका आधारमा अगाडि बढ्नु पर्दछ भन्ने मान्यता राख्छौँ।
तर आजको दिनमा तपाईँहरूले छ नि नेपाली कङ्ग्रेस र मधेसवादी दललाई बाहिर राखेर राष्ट्रिय सहमति कसरी कायम गर्न सक्नुहुन्छ? गोकर्ण विष्टजी, त्यो आदर्श
उहाँहरूलाई पनि हामी आह्वान गर्न चाहन्छौँ कि नेपाली काङ्ग्रेस लगायत मधेस बेस्ड पार्टीहरूलाई
आह्वान गरेर मात्रै भएन नि, तपाईँहरूले अहिलेको अवस्थामा छ नि कङ्ग्रेसलाई सरकारमा ल्याउने आधार के छ बताउनुहोस् त।
होइन, हामी यो सरकारमा उहाँहरू पनि सामेल भएर संविधानको कार्यान्वयनको लागि अगाडि बढ्नको लागि आह्वान गर्न चाहन्छौँ। मधेस बेस्ड पार्टीहरूलाई पनि आह्वान गर्छौँ।
आह्वान गरेर मात्रै भएन नि, तपाईँले लजिकली कुरा पनि त बताउनु पर्यो नि त, यसको आधारहरू पनि त बताउनु पर्यो नि त।
होइन, यस अगाडि हामी नेपाली काङ्ग्रेसको नेतृत्वलाई स्वीकार गरेका थियौँ। नेपाली काङ्ग्रेसले हाम्रो नेतृत्वलाई स्वीकार्ने बेलामा केही असमझदारी कायम गर्यो। अब उहाँहरूले त्यो गल्तीलाई सच्याएर यो सरकारमा सामेल हुने र यस पछाडि फेरि नयाँ प्रकारले अगाडि बढ्ने सन्दर्भमा खुला हिसाबले सल्लाह गर्न सकिन्छ, समझदारी गर्न सकिन्छ।
त्यस भए काङ्ग्रेसकै नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार पनि फेरि बन्न सक्छ, त्यो आधार पनि छ।
तर तत्काल त्यो सम्भावना म देख्दिनँ। जब उहाँहरूले नेकपा एमालेको नेतृत्वलाई स्वीकार गर्नुहुन्न भने उहाँहरूले आफ्नो नेतृत्वमा राष्ट्रिय सहमति हुन्छ भनेर कल्पना गर्ने कुरा त्यो अनुचित हुन्छ।
हाम्रो बीचमा फोरम लोकतान्त्रिकका शीर्ष नेता जितेन्द्र देव हुनुहुन्छ, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब सरकार परिवर्तन हुन्छ होइन?
परिवर्तनका सङ्केतहरू देखिएका छन्। अब यो परिवर्तनको प्रक्रिया सुरु भएको देखिन्छ र कुनै न कुनै बिन्दुमा यो सरकार जान्छ जस्तो मलाई लाग्छ।
कहिले जान्छ? यसको आयु तपाईँ आज निर्धारण गरिदिनुहोस् न जितेन्द्र देवजी।
अब गणितीय रूपमा त म भन्न सक्दिनँ, तर हाम्रो अध्यक्ष विजय कुमार गजदारजीले विराटनगरबाट अब यो सरकार 3 महिनाको सरकार हो, 3 महिनाभित्र सहमतीय सरकार गठन हुन्छ भनेर भन्नुभएको छ, होइन? त्यो हिसाबले भन्ने हो भने त म्याक्सिमम अधिकतम यसको आयु 3 महिना हो, होइन? तर अधिकतम त्यो भएको सन्दर्भमा अब त्योभन्दा उता त नजाने लक्षण म पनि देख्छु, तर धेरै चाँडो 3 महिनै जान्छ जस्तो मलाई लाग्दैन। धेरै चाँडो अब यो अहिलेको गठबन्धनभित्र ठुलो एउटा भुइँचालो गइसकेको स्थिति हो, ठुलो खालको एउटा हुरी बतास चलिराखेको, आँधी चलिगएको स्थिति हो। त्यसकारणले चाँडै यो सरकार जान्छ जस्तो मलाई लाग्छ।
त्यसो भए केपी ओली सरकारमा यतिखेर भुइँचालो गएको छ होइन?
हो, यसमा त कुनै शङ्कै
यो भुइँचालोलाई व्यवस्थापन गर्न सक्ने क्षमता यो सरकारसँग छैन, प्रधानमन्त्री ओलीसँग छैन, अब
छैन जस्तो मलाई लाग्छ, छैन। अब दोस्रो ठुलो दल नै अब यो सरकारको नेतृत्व म गर्छु, अबको सरकारको नेतृत्व म गर्छु भन्ने पोजिसन सार्वजनिक रूपमा बनाइसकेको सन्दर्भमा त निश्चित रूपमा भुइँचालो गएकै हो। अहिलेको टालटुल यो 2-4-10 दिन महिना दिनको टालटुल हो।
प्रचण्डलाई प्रधानमन्त्री बन्नको लागि केपी शर्मा ओलीले सहयोग गर्नुहोला, तपाईँलाई के लाग्छ जितेन्द्र देवजी?
म अलिकति सशङ्कित छु। एमाले पार्टीको चरित्र हेर्दा र एमाले पार्टीका नेतृत्व पङ्क्तिको चरित्र हेर्दा, इतिहास हेर्दा, दाउपेच हेर्दा मलाई त्यसमा शङ्का लाग्छ।
त्यसो भए सजिलै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डलाई प्रधानमन्त्री बनाउनुहुन्न भन्ने तपाईँको निष्कर्ष हो होइन, अहिलेको अवस्थाको कुरा गर्दाखेरि?
हुन त वामदेव गौतमजीले सार्वजनिक रूपमा अब हामी बजेट भाषणपछि यही गठबन्धनबाट प्रचण्डलाई प्रधानमन्त्री बनाउँछौँ भनेर भन्नुभएको छ वामदेवजीले, तर यो विषय त्यति सजिलो गरी जाला जस्तो मलाई लाग्दैन।
किनभने भद्र सहमतिको कुरा पनि आएको छ होइन, अहिलेको अवस्थामा प्रचण्ड र केपी शर्मा ओलीको बिचमा भद्र सहमति भयो, बजेट आइसकेपछिको प्रधानमन्त्री भनेको प्रचण्ड भनेर चर्चा गरिएको छ। नीति र कार्यक्रम आज आइसकेको छ। यो नीति र कार्यक्रम आइसकेपछि अब यो सरकारले असारसम्म छ नि काम गर्न सक्छ?
असारसम्म जाला जस्तो मलाई लाग्दैन होइन।
ठ्याक्कै भनिदिनुहोस् त जितेन्द्र।
अब अघिको कुरामा अझ अलिकति म कुरा जोडौँ। नौबुँदे जुन सहमति भएको छ र जसलाई वामदेवजीले बडो छरप्रष्ट रूपमा बाहिर ल्याउनु भएको छ कि अब एमाले प्रधानमन्त्रीको लागि केही दिनपछि प्रचण्डजीलाई समर्थन गर्छ भन्ने कुरा जुन ल्याएको छ, मुख्य बुझ्ने कुरा के हो भन्दाखेरि एमाले मात्रै प्रधानमन्त्री प्रचण्डजीले बनाएर प्रचण्डजी प्रधानमन्त्री हुने होइन। त्यहाँ राप्रपा नेपालको भूमिका छ, राप्रपाको भूमिका छ, हाम्रो पार्टी फोरम लोकतान्त्रिकको भूमिका छ, अन्य ससाना दलहरूको भूमिका छ। ती सबै जोडेर 338 भएको हो र 338बाट कमरेड केपी ओली प्रधानमन्त्री हुनुभएको छ। भन्दाखेरि एमाले चाहँदैमा प्रधानमन्त्री यही गठबन्धनबाट प्रचण्डजी भइहाल्नुहुन्छ भन्ने निश्चितता म देख्दिनँ। यसको लागि राप्रपा नेपाल, फोरम लोकतान्त्रिक र राप्रपाले आफ्नो कुरा, आफ्नो पोजिसन सार्वजनिक नगरुन्जेलसम्म यो संशय र आशंका बनिरहने स्थिति हो।
त्यसो भए अबको प्रधानमन्त्री शेरबहादुर देउवा पनि हुन सक्ने आधार छ? काङ्ग्रेस सभापति पनि
छ, आधार त छ नि, आधार छ। धेरै किसिमका गतिविधिहरू भइराखेको छ, विभिन्न किसिमको समीकरणहरूमाथि नेपाली राजनीतिमा अहिले चर्चा चलिराखेको छ। एउटा सम्भावना त्यो पनि हो।
उसमा तपाईँहरूको पनि असन्तुष्टि छ वर्तमान प्रधानमन्त्रीसँग?
यो सरकारसँग त हाम्रो असन्तुष्टि छ नि त। यो सरकारलाई दिल खोलेर समर्थन गर्न सक्ने स्थिति बनाएकै छैन हाम्रो पार्टीको लागि। हाम्रो पार्टी 8 बुँदे सहमति गरेर यो सरकारमा गएको हो। 8 बुँदेको अवस्था हेर्दाखेरि यो 8 बुँदे त रद्दीको टोकरीमा फालिएको अवस्था छ।
तर तपाईँहरू सरकारबाट बाहिरिनु भएन नि त। तपाईँहरूले भन्नुभएको थिएन 8 बुँदे सहमति कार्यान्वयन नहुँदा हामी सरकारबाट बाहिरिन्छौँ भनेर 3 महिनापछि तपाईँहरूले भन्नुभएको होइन जितेन्द्र देवजी?
अब यो कुरा हामीले आफ्नो अध्यक्षलाई गम्भीरता साथ भनेका छौँ र हाम्रो अध्यक्ष एउटा खेलाडी हो, त्यस कारणले उहाँले अब समयको गणना गर्दै हुनुहुन्छ, क्यालकुलेसन गर्दै हुनुहोला, जोड घटाउ गर्दै गर्नुहोला।
उसो भए विजय कुमार गच्छेदारको जोड घटाउ सुरु भएको छ, उहाँ सरकारबाट जुनसुकै बेला पनि बाहिरिन सक्नुहुन्छ तपाईँको भनाइअनुसार।
त्यो त उहाँले आफै, त्यो त उहाँले आफै पनि भन्नुभएको छ नि त। उहाँ त एउटा राष्ट्रिय राजनीतिको खेलाडी हो, त्यो पनि सरकार बनाउने र ढाल्ने कुरामा त सबैले मानेको खेलाडी हो नि त। त्यस कारणले र उहाँले सङ्केत दिइसक्नु भएको छ भने निश्चित रूपमा उहाँ सोच्दै हुनुहोला। अब हामीसँग पनि सल्लाह गर्नुहुन्छ।
अबको गठबन्धन कस्तो बन्छ त बताइदिनुहोस् त जाँदै जाँदै।
अनि सम्भावनाहरू त धेरै छन् होइन। अब पहिला हाम्रो अध्यक्षले भने जस्तै अब राष्ट्रिय सहमतिको कुरा पनि हामीले गरेकै छौँ। साँच्चीकै भन्ने हो भने मुलुकको राजनीति जुन ढङ्गले पेचिलो बन्दै गएको छ, मधेस समस्या समाधान हुन सकेका छैन, भारतसँगको सम्बन्ध दिन प्रतिदिन अत्यन्त अब तल्लो स्थितिमा अविश्वासको अवस्थामा गुज्रिँदैछ, बजारमा कुनै नियन्त्रण छैन, जन महँगी र कालाबजारी भ्रष्टाचारीको अवस्था यतिकै छ, एउटा अराजकताको स्थिति छ, अन्यलको अवस्था छ, भूकम्प पुनर्निर्माणको विषय जहाँको त्यहीँ छ। कुनै पनि मोर्चामा यो सरकार प्रभावकारी ढङ्गले काम गर्न सकेको अवस्था छैन र त्यो कुरा स्वीकारोक्ति नबुधेमा, एमाले र माओवादीको नबुधेमा पनि गरिएको छ। त्यसकारण यो सरकारसँग त सन्तुष्ट हुने कुरै भएन। अब कुरा के रह्यो भन्दाखेरि ल ठिक छ, हाम्रै अध्यक्षले पनि र नबुधेले पनि केही दिनको लागि ग्रेस यो सरकारले दिया हो, त्यो ग्रेसमा यदि पास हुन्छ भने हुन्छ, त्यो ग्रेसले पनि नम्बर आएन र फेल भयो भने यो सरकार त जान्छ जान्छ, आउने स्थिति पनि म देख्दिनँ।
तर अहिले त नम्बर त आएको छैन नि त। त्यसो भए राजदूत दिपकुमार उपाध्यायलाई फिर्ता बोलाउने काम गलत हो?
त्यो अत्यन्त गलत हो, त्यो अत्यन्त गलत हो। यो दुईटा काम, दीपकुमार उपाध्यायजीलाई फिर्ता गर्ने काम र राष्ट्रपति महामहिम राष्ट्रपतिको भ्रमणलाई रद्द गर्ने जुन काम भएको छ त्यो अत्यन्त आवेगमा, आक्रोशमा, एउटा प्रतिशोधको हिसाबले गैर राजनीतिक ढङ्गले सोचिएको अपरिपक्व कदम हो यो।
दर्शक, तपाईँहरूले नेताहरूको आवाजलाई सुन्नुभएको छ, हेर्नुभएको छ। साँच्चीकै अहिलेको अवस्थामा भन्ने हो भने सरकारले प्रस्तुत गरेको नीति र कार्यक्रमले यो देशलाई समृद्धिशाली बनाउँछ, सम्पन्न नेपाल बनाउँछ, विकसित राष्ट्रमा नेपाललाई पुर्याउन सक्छ, त्यो आधार छ। साँच्चीकै बोलेको कुरा हाम्रा देशका नेताहरूले कार्यान्वयन गर्न सक्नुहुन्छ? राष्ट्रपतिले त कार्यक्रम दिनुभएको छ, प्रस्तुत गर्नुभएको छ सदनमा। अब यो नीति र कार्यक्रम कार्यान्वयन अत्यन्त चुनौतीपूर्ण छ र यो कार्यक्रम साँच्चीकै कार्यान्वयन गर्न सक्यो भने नेपालमा विकास हुनेछ र देशमा प्रगति हुनेछ, उन्नति हुनेछ र नेपाली जनताको जीवनस्तर पनि उकासिनेछ। यसबारेमा हामी आगामी दिनमा छलफल गरौँला। आजको कार्यक्रमबाट म ऋषि धमलालाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।